मिथुन राशिका व्यक्तिको आज भोलिको प्रभाव बढ्नेछ। उच्च पदस्थ व्यक्तिहरूसँग मिलन हुनेछ। तर आज मनमा अनेक भावनाहरू जागृत हुनेछन्। जाउँ नजाउँ, गरौँ नगरौँ, दिउँ नगरौँ, दुविधा हुनेछ। त्यसकारण बिहानदेखि दुविधा नहोस् भन्ने हेतुले परमात्माको चिन्तन, मनन, ध्यान, योगा, प्रणाम र 11 मिनट जति आँखा बन्द गरेर कुनै पनि विषयमा विचार विमर्श गर्दै बस्नु अति कल्याणकारक हुनेछ र त्यो गर्नाले हजुरलाई निर्णय शक्ति पनि बढ्नेछ। आज विद्यार्थी वर्ग र राजनीतिक वर्गलाई केही अप्ठ्यारो समय रहेको छ। झुटो दोषहरू लाग्न सक्नेछ। आफ्नो गरेको काममा केही अप्ठ्यारोहरू हुन सक्नेछ। सकभर नहुने कुरा र अनुमानको कुरामा नबोल्नुहोला, बोल्दा निकै संयमित हुनुहोला र कम बोल्नु नै कल्याणकारक हुनेछ। र त्यसै गरेर आज व्यापारी वर्ग र कृषक वर्गलाई प्राकृतिक विपदहरू आउन सक्नेछ, प्रकृतिबाट जोगिनु पर्नेछ। आज केही क्षति पनि बेहोर्न पर्ने देखिएको छ। 2 बजेपछिको समय, त्यो 2 बजेभन्दा अगाडिको समय निकै राम्रो समय रहेको छ। हनुमानजीको सेवा वन्दना अर्चना गर्नलाई परेवा, कुकुर, बाँदर, माग्ने, जोगी कोही कोही पनि लाई केही दिनाले, दान दिनाले, केही खुवाउनाले पनि ऊर्जा शक्तिको वृद्धि हुनेछ। आज आमा बुवाको सेवा वन्दना अर्चना गर्न नबिर्सिनुहोला। टाढा हुनुहुन्छ भने नि फोन गरेर भए पनि, नजिक हुनुहुन्छ सँगै बसेर, यदि बुवा आमा हुनुहुन्न भने त्यस्ता व्यक्तिले दक्षिणतिर फर्केर पितृको नाममा जल अर्पण गर्नाले ऊर्जा शक्ति र कल्याणकारक वृद्धि हुनेछ।